सम्मानीय सभा महोदय, रौतहटको पतौरा र पथरा एरियामा खानेपानीको ठुलो हाहाकार छ। इनारमा पानी छैन, चपाकल सुकेको छ, बोरिङमा समेत पानी आइरहेको छैन। जनता पानीको लागि तडपिरहेको छ। म माननीय खानेपानी मन्त्रीलाई भन्न चाहन्छु, अलिकति पनि जवाबदेहिता र मानवता छ भने तुरुन्त खानेपानीको व्यवस्था गर्नुहोस्। यो समस्या खालि त्यही ठाउँको होइन, मधेसभरि यो समस्या, अधिकांश ठाउँमा यो समस्या देखिएको छ र यो आर्थिक वर्षमा मात्र होइन, वर्षेनी यो महिनामा यो समस्या रिपिट भइरहेको छ। र म सरकारलाई भन्न चाहन्छु, यसको तयारी, यसको लागि तपाईँहरूले के गर्नुभयो एकचोटि संसदलाई जानकारी गराउन म आग्रह गर्न चाहन्छु। र खानेपानीको अधिकार भनेको मौलिक अधिकार हो, नेपाल सरकारको यसको जिम्मा हो। मौलिक अधिकार पनि कार्यान्वयन हुँदैन सभामुखज्यू, यो सभामुखजीको पनि दायित्व अन्तर्गत पर्छ। सम्मानीय संसदको यो गरिमामय बैठकमा म राख्न चाहन्छु, खानेपानीको लागि मान्छे तडपिनुपर्ने, खानेपानीको लागि मान्छे सङ्घर्ष गर्नुपर्ने, खानेपानी कमी भएर पनि होइन, पानीले एकातिर मान्छे मरिरहेको छ, अर्कोतिर पानीको लागि मान्छे तडपिरहेको स्थिति व्यवस्थापनको समस्या हो सभामुखज्यू। व्यवस्थापन गर्न नसक्नेले यो कुर्सीमा बस्न मिल्छ कि मिल्दैन? पानी छ, पानीले गर्दा मान्छे मरिरहेछ, अर्कोतिर पानीको बिना मान्छे तडपेर मरिरहेको छ। त्यो भनेको भने सरकारको क्षमतासँग जोडिन्छ, व्यवस्थापकीय पार्टसँग जोडिन्छ, नेतृत्वदायी भूमिकासँग जोडिन्छ। यसमा सरकारको गम्भीर ध्यान जाओस् भनेर विशेष आग्रह गर्न चाहन्छु। यदि खानेपानी केन्द्र सरकारले दिन सक्दैन भने यो खानेपानी मन्त्रालय हटाए हुन्छ, अरू सरकारले त्यो जिम्मा दिए हुन्छ। यदि होइन, मौलिक हकको ग्यारेन्टी सरकारले नै गर्ने हो भने खानेपानी मन्त्रालय तुरन्त त्यसको सम्बोधन गरोस् भनेर म विशेष आग्रह गर्न चाहन्छु। र हिजो राति त्रिशुली नदीमा आएको बाढीले, त्रिशुली नदीको बाढीले, आकस्मिक बाढीले जो धनजनको क्षति भएको छ त्यसमा दुःख व्यक्त गर्न चाहन्छु। त्यो बाढीबाट मृत्यु भएको नागरिकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र त्यसबाट प्रभावित परिवारप्रति सहानुभूति व्यक्त गर्दै त्यसमा छिटो सरकारले राहत उद्धारमा पहल कदमी।